स्थानीय बजारमा सुन चाँदीको मूल्यले लगातार नयाँ कीर्तिमान कायम गर्ने क्रम जारी रहेको छ। पछिल्लो विवरण अनुसार छापावाल सुनको मूल्य प्रति तोला 3,39,300 रुपैयाँ पुगेको छ भने चाँदीको मूल्य प्रति तोला 7,505 रुपैयाँ कायम भएको छ। यसअघि बुधबार सुनको मूल्य 3,18,800 रुपैयाँ र चाँदी 7,300 रुपैयाँ थियो। त्यस्तै मंगलबार सुन प्रति तोला 3,09,300 रुपैयाँ र चाँदी 6,870 रुपैयाँमा कारोबार भएको थियो। छोटो अवधिमै मूल्य तीव्र रूपमा बढ्दै गएको देखिएको छ। पछिल्लो समय नेपाली बजारमा सुन चाँदीको मूल्यले लगातार नयाँ रेकर्ड बनाउँदै आएको छ। केही दिन अघि मात्रै सुनको मूल्य 3,18,800 रुपैयाँ प्रति तोलासम्म पुगेर ऐतिहासिक उचाइमा पुगेको थियो भने चाँदी पनि 7,300 रुपैयाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य उच्च स्तरमा कारोबार भइरहेका कारण त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा परेको व्यवसायीहरू बताउँछन्। पछिल्लो समय विश्व बजारमा सुनलाई सुरक्षित लगानी सेफ हेभेनका रूपमा माग बढ्दा मूल्य उकालो लागेको विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार हाल विश्व बजारमा सुन र चाँदी दुवैको मूल्य उच्च स्तरमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारको यही प्रवृत्तिले आगामी दिनमा पनि स्थानीय बजारमा मूल्य घट्ने भन्दा बढ्ने सम्भावना देखिएको व्यवसायीहरूको भनाइ छ। सुन चाँदीको मूल्य लगातार बढिरहँदा आभूषण व्यवसाय र उपभोक्ता बजारमा भने यसको असर देखिन थालेको छ। मूल्य अत्याधिक बढ्दा खरिद घट्ने र लगानी उद्देश्यले किन्ने प्रवृत्ति बढ्ने अनुमान गरिएको छ।